सेनमन गाक्को हो साथीहरू, फुकुओकाको नजिकै एउटा सेनमन गाक्कोको भ्याकेन्सी आएको छ, जहाँको सरले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभएको छ। त्यहाँ अझै पनि 20-25 जनाको सिट खाली रहेको छ। यदि तपाईँ सेनमन गाक्को नपाएर तनावमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सजिलैसँग यसले सबै गान्छेदेखि अनलाइन फर्मबाटै सबै अनलाइन इक्जाम हुन्छ, अनलाइन इन्टरभ्यू हुन्छ, सबै जुमबाट इक्जाम हुन्छ। कलेज फी एकदमै सस्तो रहेको छ, जम्मा 6,90,000 कलेज फी रहेको छ र यसले काम पनि खोजिदिन्छ। तपाईँ 2 वर्ष पढिसकेपछि यसले वर्किङ लगाउनु पनि सपोर्ट गर्छ र साथसाथै त्यहाँ नेपाली टिचर हुनुहुन्छ। तपाईँ यदि बाहिरबाट आउँदै हुनुहुन्छ, फुकुओकाभन्दा बाहिरबाट आउँदै हुनुहुन्छ भने यो गाक्कोमा तपाईँलाई 2 वर्ष होस्टेल एन्ड 2 महिना होस्टेल चाहिँ बस्नको लागि सुविधा दिनेछ। त्यसपछि तपाईँ त्यही होस्टेलमा बस्न सक्नुहुन्छ अथवा रुम पछि चेन्ज गर्न सक्नुहुन्छ। एकदमै सस्तो गाक्को, एकदमै राम्रो गाक्को रहेको छ र यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहोला र तपाईँको लागि यो जानकारीमूलक भिडियो रहेको छ है त। जापानमा यतिखेर तपाईँ पनि सेनमन गाक्को खोज्नेहरूको भिडमा हुनुहुन्छ, यानि कि जापानमा यतिखेर सिजन भनेको सेनमन गाक्कोहरू एडमिसन हुने पिरियड हो र यदि तपाईँ पनि सेनमन गाक्को अहिलेसम्म फिक्स भएको होइन, एकदमै टेन्सनमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, कहाँ गर्ने, के गर्ने, कसरी खोज्ने भन्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै जानकारीमूलक हुनसक्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने गाइसिमास है त। आजको यस भिडियोमा म तपाईँलाई एउटा कोकुसाई बिजनेस सेनमन गाक्को सेवकाई गर्नेछु। यसको लोकेसन, यसको चाहिँ कलेज फी अनि यसको अनलाइन इक्जामहरू, गान्छेहरू चाहिँ सबै के कस्तो रहेको छ र यसमा चाहिँ पछि वर्किङ लगाउने सपोर्ट गर्छ कि गर्दैन, लगायतको यसले कामको सपोर्ट, होस्टेलहरू छ कि छैन र यसको कलेज फी टोटल कति छ, एडमिसन फी कति छ, सबै कुराहरू जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् है त, नत्र कतै पनि स्किप नगरी हेर्नु होला, फेरि कुनै डाउट भयो भने तपाईँलाई पछि फेरि कन्फ्युजन हुनसक्छ है त। भन्दै आजको भिडियो सुरु गरौँ है त। यो एसएसडब्लु को भिडियो चाहिँ होइन है, एसएसडब्लु को अरू भिडियोहरू हेर्दै गर्नु होला, त्यो सिरिजमा चल्नेछ है त। र तपाईँ यदि जापानमा सेनमन गाक्को यानि कि 2 वर्षको सेनमन गाक्को कोकुसाई बिजनेस पढ्न चाहनुहुन्छ भने चाहिँ अहिले एउटा गाक्को रहेको छ फुकुओका केनको मियाजाकी भन्ने ठाउँमा है, ए सरी यामाजाकी भन्ने ठाउँमा है, यामाजाकी भन्ने ठाउँमा चाहिँ एउटा सेनमन गाक्को जहाँ बिजनेस पढाइ हुन्छ, 2 वर्ष कोर्स हो यो चाहिँ। र तपाईँले त्यहाँ चाहिँ कोकुसाई business as a major subject पढ्नुपर्छ र त्यहाँ तपाईँलाई भोलि 2 वर्ष पढिसकेपछि तपाईँलाई वर्किङ लगाउनका लागि पनि फुल गाक्कोले सपोर्ट गर्छ। र त्यहाँ अर्को प्लस पोइन्ट भनेको त्यहाँ एउटा नेपाली टिचर हुनुहुन्छ जसले तपाईँलाई सम्पूर्ण होस्टेलकोदेखि लगाएर तपाईँलाई अनलाइन इक्जाम दिने सबै गाइड गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। र तपाईँलाई अर्को खुसीको खबर, त्यहाँ गएपछि तपाईँलाई कामको समस्या हुँदैन। उसले तपाईँलाई हप्तामा जुन 28 घन्टा काम गर्ने हुन्छ ब्याङ्क जब, त्यो काम भनेको चाहिँ सेनमन गाक्कोले तपाईँलाई खोजिदिन्छ, यानि कि त्यहाँको सेन्सेहरूले सपोर्ट गर्नुहुन्छ, नेपाली सेन्से पनि हुनुहुन्छ। तपाईँलाई अहिले मैले भिडियोको अन्तिममा चाहिँ हेर्दै जानुहोला, उहाँको फेसबुक आइडी डिटेलहरू सबै दिनेछु, तपाईँको लागि अझ सहज यो भिडियोबाट हुने सपोर्ट हुनेछ है त। भन्दै अरू डिटेलतिर जाऊँ है त। अब यसमा रहेका प्लस पोइन्टहरू तपाईँलाई पछि 2 वर्ष पढिसकेपछि बिजनेस 2 वर्ष चाहिँ तपाईँको सेनमन गाक्को भ्याइसकेपछि तपाईँलाई वर्किङ सपोर्ट यानि कि सेउसेको गर्नलाई एकदमै सपोर्ट मिल्नेछ, एउटा सपोर्ट। दोस्रो भनेको नेपाली टिचर हुनुहुन्छ जसले तपाईँलाई त्यहाँ कामको सपोर्ट पनि रहेको छ जुन हप्तामा 28 घन्टा। र तेस्रो भनेको तपाईँ त्यहाँ होस्टेल बस्न सक्नुहुन्छ। होस्टेलको तपाईँ चाहिँ 2 महिना चाहिँ तपाईँ बाहिर यदि बाहिरी सिटीबाट आउँदै हुनुहुन्छ, विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, फुकुओका आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ फुकुओकामा तपाईँलाई बस्नको लागि गाक्कोले तपाईँलाई होस्टेल पनि दिनेछ र तपाईँ चाहिँ होस्टेलमा पर व्यक्ति चाहिँ 2जना मिलेर बस्न सक्नुहुन्छ र 50-50 भाडा तिरेर बस्न सक्नुहुन्छ। र 2 महिनापछि तपाईँ त्यही रुममा पैसा तिरेर बस्छु भने पनि ओके हो, होइन म अर्को रुम खोज्छु, म छुट्टै बस्छु भने पनि गाक्कोले नै तपाईँलाई अर्को रुम खोज्नमा पनि सपोर्ट गर्नेछ। भने चाहिँ यहाँ धेरै नै सपोर्टिभ गाक्को छ है, यो चाहिँ है एकदम राम्रो गाक्को है। यतिको गाक्को चाहिँ मैले पाएको भइदिए चाहिँ सायद म आउँथेँ होला। मेरो गाक्कोमा नि काम त खोजिदिन्छ तर सबैलाई खोजिदिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है। मेरो गाक्कोमा चाहिँ समस्या छ, यस्तो गाक्को चाहिँ नछुटाउनु होला है। गाक्कोको फी पनि एकदम सस्तो छ, म भन्दैछु है, सुन्दै जानुहोस्। अब हामी एडमिसन प्रोसेसतिर जाऊँ है। एडमिसन प्रोसेसमा सबैभन्दा पहिला चाहिँ हामीले गान्से भर्नुपर्छ। तपाईँहरूले कति ठाउँमा भर्नुभयो होला, कति ठाउँको गान्सेहरू आफै लिन पनि जानुभयो होला, कतिपयको चाहिँ पैसा पनि लाग्यो होला, कतिपय ओपन क्याम्पसमा गएर फ्रीमा गान्से पनि पाउनुभयो होला है त। तपाईँहरूलाई यतिसम्म त थाहा छ है, किनभने गाक्को किमेत्ते गर्ने टाइम एकदमै गिरिगिरी लास्ट लास्ट भइसकेको छ, 12औं महिनामा चलिसकेको छ भने चाहिँ यो वर्ष बिहान लगाइसक्यो। यो त 7औं महिनादेखि 7देखि सुरु हुने हो नि त, खासमा सुरुमै गर्नुपर्ने ढिला भइसकेको छ। कति साथी समस्या हुनुहुन्छ होला, त्यसैको लागि यो भिडियो मैले तपाईँको लागि इन्फर्मेसन आएको भएर उहाँले चाहिँ मेरो भिडियो बनाइदिनु पर्यो भनेको भएर बनाउँदैछु। अब एडमिसन प्रोसेसमा तपाईँलाई गान्स्यो पाइसकेपछि तपाईँले गान्से पनि अनलाइनमा पिडिएफ फर्म पठाइदिनुहुन्छ। पिडिएफ फर्म भरेर तपाईँले सजिलैसँग अनलाइनबाटै गान्से फर्म भर्न सकिन्छ, छैन त सजिलो? तपाईँलाई घरमा फुरीगोमी गर्नुपर्ने अथवा तपाईँ चाहिँ त्यो मगाउनु पर्ने झन्झट छ त छैन। मैले चाहिँ त्यतिखेर ओसाकामा यानि कि कोबेमा बस्दाखेरि चाहिँ फुकुओकाबाट गान्स्यो गएकोले चाहिँ मेरो घरको एड्रेसमा पठाइदिएको थियो। पछि त्यस्तो झन्झट थियो, यसमा त त्यो झन्झट छैन, यो चाहिँ अनलाइनबाट सबै छ है। त्यस्तै गरी यसको रिटर्न इक्जाम पनि अनलाइनबाटै हुन्छ। तपाईँलाई जुम भिडियो कल गरिन्छ र तपाईँ त्यो भिडियो कल चाहिँ तपाईँ आफ्नै रुममा बसेर मजाले रिटर्न इक्जाम दिन सक्नुहुन्छ। इक्जाम एकदमै सजिलो छ, के के क्वेसन सोध्ला भनेर नसोध्नु होला, अरू ठाउँमा दिएको एक्सपिरियन्स छ भने सेम एज त्यही नै हो है, सामान्य क्वेसनहरू हुन्छन्। त्यस्तै गरी एडमिसनमा अर्को भनेको तपाईँको अनलाइन इन्टरभ्यू हुन्छ है, सबै कुरा अनलाइन छ। यसमा तपाईँको गान्से पनि अनलाइन हो एक नम्बर, दुई नम्बर तपाईँको रिटर्न इक्जाम पनि जुमबाट हुन्छ, त्यो पनि अनलाइन हो। र अर्को इन्टरभ्यू है, इन्टरभ्यू पनि अनलाइन हुन्छ जुमबाटै, त्यही 3-4 मिनटमा तपाईँको जुमबाट इन्टरभ्यू पनि सकिन्छ। इन्टरभ्यू के सोध्ला भनेर फेरि नआत्तिनु होला, तर धेरैजना साथीहरूले अन्त दिनुभयो होला, एक्सपिरियन्स चाहिँ छ। सामान्य कुराहरू नाम यताउता सोध्ने हो, किन पढ्न चाहनुहुन्छ कोक्साई बिजनेस भन्ने टाइपको सोध्छ है त। अनि तपाईँको यदि एटेन्डेन्स कम छ भने किन भएको भनेर सोध्ने, सामान्य रिजन सोध्छ, डराउनु पर्ने अप्ठ्यारो मान्नुपर्ने केही पनि समस्या छैन है। र अर्को चाहिँ यदि तपाईँलाई डिस्काउन्ट है, यानि कि कलेजमा डिस्काउन्ट रहेको छ र कलेजको वार्षिक फी भनेको चाहिँ 6,90,000 है, ध्यान गर्नुहोस् है। अब कलेज फीतिर लाग्यौँ हामी। कलेज फी भनेको तपाईँको 6,90,000 हो। सुरुमा तपाईँले चाहिँ कलेज एडमिसन फी, तपाईँ चाहिँ इन्टरभ्यू पनि पास हुनुभयो, रिटर्न इक्जाम पनि पास हुनुभयो भने अब कलेज एडमिसन गर्ने प्रोसेस भयो है। कलेज एडमिसन गर्न लागि एडमिसन फर्म भरिसकेपछि तपाईँले 1 लाख रुपियाँ कलेजको एडमिसन फी हाल्नुपर्छ, जम्मा 1 लाख है। त्यसपछि तपाईँले अब एडमिसनको लागि 1 लाख हालिसकेपछि एडमिसन फर्मसहित 1 लाख हाल्नुभयो भने अब तपाईँले पछि कलेज फी पहिलो वर्षको 6,90,000बाट 2,30,000 है, तपाईँले 2,30,000 हाल्नु पऱ्यो भनेपछि टोटल तपाईँले 3,30,000 है, 3,30,000 तपाईँले फर्स्टमा पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन 1 लाख एडमिसन फी र तपाईँको 2,30,000 पहिलो किस्ता हाल्नुपर्ने हुन्छ। र टोटल फी तपाईँको कलेजको वार्षिक भनेको 6,90,000 भनेपछि यति सस्तो गएको है। अरू अरू तपाईँ अरू ठाउँमा चाहिँ भित्रभित्र गएर पनि तपाईँले कति 9 लाखसम्म तिर्दै हुनुहुन्छ है। भनेपछि समस्यामा बुझेर मात्र अघि बढ्नु होला। यो भिडियो हेल्पफुल होस्, सपोर्ट होस् भनेर नै मलाई एकजना चाहिँ मेरो साथी हुनुहुन्छ जो उहाँ कोबेदेखि नै चिनजान हुनुहुन्थ्यो, उहाँले नै सेनमन गएकोबाट डाइरेक्ट मलाई सम्पर्क गरेर यो जानकारी तपाईँलाई सेयर गर्न भन्नुभएको भएर मैले यो युट्युब च्यानल मार्फत र सामाजिक सञ्जालको विभिन्न प्लेटफर्म मार्फत तपाईँलाई सेयर गर्दैछु। जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ यो समस्यामा हुनुहुन्छ, सेनमन गएको नपाएर तनावमा हुनुहुन्छ, नेपाल फर्के कि फर्के भन्छ है निहनको गएकोमा, मलाई पनि कतिचोटि भनेको थियो। र यदि तपाईँलाई कुनी खाइरिमास भनेर भनिरहेको छ नि, कुनी नेपाल जान्छ भन्ला नि त होइन, त्यही भएर त्यस्तो टेन्सनमा हुनुहुन्छ भने अब तपाईँको समाधान यो गएकोले गर्छ। यो गएकोमा 20-25 जना सिट अझै बाँकी छ है, तपाईँ ढुक्क हुनुहोस्, एकजना दुईजना 10 जना होइन, अझै तपाईँलाई मलाई चाहिँ फोन गर्नुभएको नेपाली सेन्सेले चाहिँ है, उहाँले भनेअनुसारले गएकोमा अझै 20-25 जना मजाले उहाँले चाहिँ सिटहरू तपाईँका लागि बुक गर्न सक्नुहुन्छ, यानि कि अझै 20-25 जना चाहिँ सिट खाली छ। त्यही भएर त्यो सिटमा तपाईँ आउन चाहनुहुन्छ, कोक्साई बिजनेस पढ्न चाहनुहुन्छ, 2 वर्षको कोर्स, त्यसपछि वर्किङ सपोर्ट पनि भएको, काम पनि लगाइदिने, यस्तो मजा गएकोमा आउन चाहनुहुन्छ भने चाँडै आउनुहोला। र तपाईँसँग N1 level छ भने तपाईँलाई 1 लाख यानि कि जिउमान 10 मान डिस्काउन्ट र तपाईँसँग N2 level छ भने 5 मान डिस्काउन्ट यानि कि 50,000 एन डिस्काउन्ट रहेको छ। त्योभन्दा मुनि N7 र N4 को चाहिँ छैन है। र तपाईँहरूले यसमा ओपन क्याम्पसहरूको केही झन्झट गर्नु पर्दैन, डाइरेक्ट गान्से फर्म भर्ने अनलाइनबाट, डाइरेक्ट इन्टरभ्यू दिने, डाइरेक्ट रिटर्न इक्जाम दिने जुमबाट 2-3 मिनटमा, र तपाईँको गएको फिक्स भयो। र त्यसको चाहिँ केही दिनपछि तपाईँको हप्ता दिनपछि तपाईँको एडमिसन ओके भयो पैसा हालेपछि, र तपाईँहरूले एडमिसन लेटर पाउनुहुन्छ। त्यसपछि तपाईँको नयाँ गएको सुरु हुन्छ है। त्यसै सम्पर्क गर्नु होला। फुकुओकाको एकदमै नजिकै रहेको, फुकुओकादेखि धेरै टाढा पनि छैन, भित्रभित्र गाउँमा पर्ला भने टेन्सन पनि लिनु पर्दैन। र भिडियोको अन्त्यमा तपाईँलाई फेरि पनि जानकारी दिन चाहेँ, यसमा नेपाली टिचरको फुल सपोर्ट हुनेछ। मलाई आफैले फोन गर्नुभएको छ, उहाँको चाहिँ फेसबुक आइडी है मैले तल लिङ्कमा राखिदिएको छु, डिस्क्रिप्सनमा छ, तल डिस्क्रिप्सनमा गएर मजाले चेक गर्नुहोस्। त्यो फेसबुक आइडीबाट तपाईँलाई डाइरेक्ट पनि त्यो सेन्सेसँग, नेपाली सेन्सेसँग कन्ट्याक्ट गरेर गएकोको अरू तपाईँको केही कुराहरू बुझ्न छ, अझै डिटेलमा बुझ्न छ भने कन्ट्याक्ट गर्नुहोला र उहाँलाई फेसबुकमा म्यासेज गर्नुहोला तपाईँले त्यसरी, अथवा लाइन आइडीमा म्यासेज गर्नुहोला। उहाँको लाइन आइडी, फेसबुक आइडी मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। र मलाई पनि एज अ हिमाल भ्लग यानि कि मलाई पनि तपाईँले व्यक्तिगत रूपमा पर्सनल्ली जोडिएर कुरा गर्न चाहनुहुन्छ भने मजाले वाट्सएप, फेसबुक र इन्स्टाग्राम लाइन सबैको लिङ्क रहेको छ। मजाले हामीहरू युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानलको एबाउट सेक्सनमा सबै लिङ्कहरू छ, मजाले मलाई म्यासेज गर्नुहोला भन्न चाहन्छु। र डाइरेक्ट कल गर्न चाहनुहुन्छ भने पनि वाट्सएप रहेको छ, वाट्सएपबाट कल गर्न सक्नुहुन्छ है त भन्दै र अन्त्यमा तपाईँको लागि अझ एउटा राम्रो चाहिँ गुड न्युज दिइदिन्छु है त। यसमा अन्तिममा तपाईँको लागि यो चाहिँ तपाईँको लागि बोनस है त, बोनस सपोर्ट भन्नुपर्छ। यदि तपाईँ यो कोकुसाई बिजनेस सेनमन गाकोमा आउन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ यहाँबाट चाहिँ होइन म कुनै पनि कलेज पढ्दिनँ, म अब एसएसडब्लु भिजा है, मेरो सिरिज चलिरहेछ, तपाईँ सिरिज एसएसडब्लुको सिरिजहरू नछुटाएर हेर्नु होला। हप्तामा आउँछ भिडियो, हरेक हप्ता भिडियो आउँछ, तपाईँको डिमान्ड अनुसारको भिडियो आउँछ है। एसएसडब्लु यदि यो कलेजबाट तपाईँ एसएसडब्लु म चेन्ज गर्न चाहनुहुन्छ भने यो कलेजले तपाईँलाई फुल सपोर्ट गर्नेछ, तर तपाईँसँग एनसान लेभलको जिएलपिटी हुनुपर्छ। यदि तपाईँसँग एनसान लेभलको जिएलपिटी छ भने यसले तपाईँको फुल सपोर्ट गर्छ है त। यति नै हो आजको भिडियो र यो भिडियोमा मैले क्लियर फेरि पनि गराउन चाहेँ, यो गएको हो फुकुओकामा रहेको, फुकुओका नजिकै है, फुकुओकामै होइन, फुकुओकादेखि एकदमै नजिकै छ। र यो गएको चाहिँ तपाईँहरूले कोकुसाई बिजनेस हो, 2 वर्षको कोर्स रहेको छ, यसमा फुल सपोर्ट छ गएकोको, काम पनि लगाइदिन्छ, होस्टेल पनि तपाईँहरूले 2 महिनासम्म त्यहीँ बस्न सक्नुहुन्छ, त्यसपछि आफ्नो रुम खोजेर चेन्ज गर्न पनि पाउनुभयो, त्यहीँ पनि बस्न सक्नुहुन्छ। कलेज फी जम्मा 6,90,000, सुरुमा तपाईँले टोटल 3,30,000, 1 लाख एडमिसन सहित टोटल 3,80,000 मात्र हाल्नुपर्छ। र यो सबै अनलाइनबाट गान्छे भन्ने हो, अनलाइनबाट रिटर्न इक्जाम र अनलाइनबाट इन्टरभ्यू हुन्छ। जुम भन्ने आइडीबाट तपाईँको सजिलै इन्टरभ्यू हुन्छ। यति नै हो, भिडियो 10 मिनटको भएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमासु। आशा छ यो भिडियोले तपाईँलाई केही सपोर्ट भन्ने गर्नेछ र तपाईँको सेनमन गाकोको समस्यालाई यसले समाधान गर्न पाउनेछ। हामी पनि तपाईँलाई समाधान होस्, तपाईँको सेनमन गाको चाहिँ चाँडै फिक्स होस्, तपाईँ चाहिँ नेपाल फर्किने दिन नआओस् भन्ने सकारात्मक सोचका साथ यो भिडियो तपाईँका लागि मैले बनाएको हुँ। र यो भिडियोलाई सक्दो तपाईँ चाहिँ जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ विभिन्न प्लेटफर्ममा तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि तपाईँको कुनै न कुनै मान्छेलाई चाहिँ जापानमा भएका कुनै न कुनै साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई कसैलाई पनि यदि सेनमन गएको चाहिँ अहिलेसम्म फिक्स भएको छैन भने उनीहरूलाई एकदमै हेल्पफुल हुनसक्छ। त्यसैले म ओनेगाइसिमास भन्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा र यो भिडियोकोमा तपाईँहरूले केही क्वेरिजहरू छन्, अझै केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट सेक्सनमा पनि मेन्सन गर्न सक्नुहुन्छ, म कमेन्टमा रिप्लाई पनि दिनेछु, अथवा मलाई पर्सनल्ली फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। र आफू तपाईँ यो गाकोको यानि कि कोकुसाई बिजनेस गएको यो सेनमन गाकोको नेपाली टिचरसँग यानि कि नेपाली सेन्सेसँग कुरा गर्न चाहनुहुन्छ भने मजाले तल लिङ्क डिस्क्रिप्सनमा छ अथवा यो आइडीमा तपाईँहरूले चाहिँ मजाले कनेक्ट भएर कुरा गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट भने बिदा हुन्छु। सबैको जय होस्, सचेत रहनुहोस्, सावधान हुनुहोस्, आफ्नो विशेष केयर गर्नुहोला। जापानमा विभिन्न घटनाहरू घटिरहेका छन्, सावधान रहनुहोस्, सचेत रहनुहोस् भन्दै बिदा हुन्छु। हिमाल भ्लग भने हेर्दै गर्नुहोला। सबैको जय होस् एन्ड जय नेपाल। अरिगातो गोजाइमासु।